आज लर्ड बुद्धको पवित्र जन्मस्थल लुम्बिनी भूमिमा 3 दिवसीय दिवस त्रिपिटक पाठ समारोहको आयोजना गर्नुभएकोमा म आयोजक संस्थाहरू मुख्यतः अखिल नेपाल भिक्षु र सह आयोजक लुम्बिनी विश्वविद्यालयलाई हार्दिक बधाई र यो त्रिपिटक च्यान्टिङ सेरेमोनीको सफलताको निम्ति हार्दिक शुभकामना पनि दिन चाहन्छु। यसको धेरै ठुलो गहन महत्व छ भनेर मैले आत्मसात गरेको छु र यस पवित्र महान समारोहमा मलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गर्नुभएकोमा आयोजकहरूप्रति आभार र कृतज्ञता ज्ञापन गर्दछु र आफू यसमा सहभागी हुन पाएकोमा प्रसन्नतापूर्वक गौरवबोध गरेको विचार पनि म यहाँ राख्न चाहन्छु। गौतम बुद्धका शिक्षाहरू अहिले विश्वव्यापी रूपमा महत्त्वका साथ प्रचार प्रसार भइराखेका छन्। त्रिपिटक गौतम बुद्धको शिक्षाको भण्डार हो, बास्केट हो, जहाँ विनय पिटक, जहाँ डिसिप्लिन र कोड अफ कन्डक्टका भण्डार छन्। त्यस्तै सुत्त पिटक, जहाँ बुद्धका डिस्कोर्सहरूका शिक्षाहरू छन् र अभिधम्म पिटक, जहाँ बेसिक मूल डक्ट्राइन्सहरू उल्लेखित छन् भनेर हामीले यसको चर्चा सुनेका छौँ। यस्तो बुद्धका शिक्षाहरूको भण्डारको रूपमा लिपिबद्ध त्रिपिटकको पाठ आफै पनि धेरै महत्त्वपूर्ण छ र यसलाई यो पाठका अतिरिक्त, यो च्यान्टिङ समारोहका अतिरिक्त हामी सबैले पनि अध्ययन गर्न सक्ने स्थिति बनाउनका निम्ति म आयोजक साथीहरू र सम्बन्धित संस्थाहरूलाई यसलाई नेपाली भाषाहरूमा पनि यसको मूल पक्षहरूको अनुवाद गरेर प्रकाशित गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। यदि यसमा यो प्रकाशनमा कुनै समस्या भए नेपाल सरकारले पनि आफ्नो तर्फबाट सहयोग गर्नको निम्ति म पहल कदमी गर्नेछु, यो विश्वास पनि म दिलाउन चाहन्छु। अहिले पानी पनि पर्यो, मौसम त्यति अनुकूल रहेन। म खालि दुईटा कुरा मात्रै भनेर तपाईँहरूसँग अब बिदा हुन चाहन्छु। बुद्धका शिक्षाहरू यहाँ हाम्रो सङ्घ नायक रिम्पोचेजी अरू सबै भिक्षुहरू भएको ठाउँमा मैले चर्चा गर्नु त्यति उपयुक्त हुँदैन। तर मेरो विचारमा बुद्धले होल स्पिरिचुअलिटीलाई नयाँ डाइमेन्सन दिनुभएको छ, साइन्टिफिक डाइमेन्सन। उहाँले one should walk the own path, आफ्नो बाटो आफैले हिँड्नुपर्छ भनेर लिबरेटर तिमी आफै हो भन्नुभएको छ। आउटर सोर्स होइन, तिमी आफै हो, त्यहीँ भित्र छ भनेर देखाइदिनु भयो। र त्यसैले यसले चाहिँ स्पिरिचुअलिटीको एउटा साइन्टिफिक एउटा डाइमेन्सन त्यसमा जोडिएको छ। र आज मोडर्न साइन्सले पनि, अघि रिम्पोचेजीले यहाँ बताउनु भयो, मोडर्न साइन्सले यो बुद्धको टिचिङ्सहरूलाई साइन्टिफिकली आजको साइन्सले पनि प्रुभ गरिराखेको छ। त्यसकारणले यसको धेरै ठुलो महत्त्व छ र यसलाई हामीले अझ बढी विस्तार गर्न जरुरी छ। सन्दर्भवश म एउटा कुरा चर्चा गरिहालौँ। हाम्रो भर्खरै मात्र संयुक्त राष्ट्रको महासचिव नेपाल भ्रमणमा आउनुभएको थियो। उहाँ लुम्बिनी पनि आउनुभयो। लुम्बिनीबाट फर्कन साथ मेरै मन्त्रालयमा उहाँ र मेरो बिचमा वार्ता भएको थियो। मैले सन्दर्भवश के भने भने, तपाईँ भर्खर लुम्बिनी गएर आउनुभयो, त्यो पावन भूमिमा गएर आउनुभयो, एउटा मेरो मनको इच्छा छ, अहिलेसम्म यो मेरो व्यक्तिगत तहमा छ, तर म प्रधानमन्त्रीसँग पनि कुराकानी गरेर अरू पार्टीका नेताहरूसँग कुराकानी गरेर यसलाई औपचारिक निर्णय बनाउन पर्छ भन्ने पक्षमा छु। त्यो के हो भने बुद्धको जो मेन टिचिङ छ, आफ्नो की टु लिबरेसनलाई उहाँले जो मेडिटेसन हामीलाई दिनुभएको छ जेम्सको रूपमा, किन बुद्धको कुनै पावन दिन पारेर संयुक्त राष्ट्र सङ्घले नै अन्तर्राष्ट्रिय ध्यान दिवस घोषणा नगर्ने भनेर मैले प्रस्ताव राखेको थिएँ। त्यसकारणले इन्टरनेसनल मेडिटेसन डेको प्रस्ताव अहिले मेरो हृदयमा छ। यो सरकारमा पनि हामी छलफल गर्छौँ र नेपाल सरकारको तर्फबाट औपचारिक प्रस्ताव संयुक्त राष्ट्रसङ्घमा आयो भने तपाईँहरूले इन्टरनेसनल योगा डे जस्तै इन्टरनेसनल मेडिटेसन डेको पनि संयुक्त राष्ट्रसङ्घले घोषणा गर्न सहयोग गरिदिनुपर्छ भन्ने म अनुरोध गरेको थिएँ र त्यसमा हामी लागिरहनै पर्छ। कुन डेलाई बनाउने भन्ने बारेमा तपाईँ हामी सबै सल्लाह गरेर कुन डे उपयुक्त हुन्छ भन्ने सल्लाह गरेर एउटा डे प्रस्तावित गरौँ र त्यो इन्टरनेसनल मेडिटेसन डेको रूपमा अगाडि बढाउँ भन्ने मलाई मनमा छ। अर्को कुरा, अहिले म गृह मन्त्रालयमा छु। गृह मन्त्रालयले सुशासनको कदमहरू, शान्ति सुरक्षा, अपराध नियन्त्रण लगायतका कामहरू अगाडि बढाइराखेको छ, सुशासनको काम अगाडि बढाएको छ। म के चाहन्छु भने कानुन र प्रशासनले मात्रै सुशासन कायम गर्ने होइन। यो त राज्य भएपछि आवश्यकै छ, तर यसको साथसाथै मान्छेलाई स्वरूपान्तरणको प्रक्रियामा लगेपछि मात्रै समाज सुसंस्कृत हुन्छ र सुशासन कायम गर्न पनि सजिलो हुन्छ। त्यसैले सुशासनको अर्को पक्ष चाहिँ आम समाजमा मेडिटेसनको प्रक्रिया अगाडि बढाउनु हो भन्ने मैले निष्कर्ष निकालेको छु र गृह मन्त्रालयमा अहिले हामीले मेडिटेसन प्र्याक्टिस सुरुवात गरिसकेका छौँ। मैले मेडिटेसनको निम्ति हाम्रो मन्त्रालयमा आउने 15 मिनट पहिला कम्तीमा ध्यान गर्ने, त्यसपछि काम गर्ने भनेको छु र त्यो कुरा अहिले हाम्रो अभ्यास भएको छ। हिजो मात्रै म नक्कु जेलमा गएर आएँ। नक्कु जेलमा हामीले विपश्यना ध्यान सभा हल बनाएका छौँ र अहिले भर्खर कैदीबन्दी साथीहरूलाई हामी 12 दिने शिविर सक्यौँ र हिजो समापन थियो। 3 दिनपछि अर्को शिविर सुरु हुँदैछ। त्यसरी हरेक जेलमा हामी विपश्यना ध्यानको अभियान पनि चलाउँदैछौँ। त्यसकारणले हामी मन्त्रालयका निजामती कर्मचारीहरू, सुरक्षा अङ्गका सबै प्रहरी कर्मचारीहरूलाई पनि ध्यान अभियान सञ्चालन गर्दैछौँ र जेलभित्र पनि जेल सुधार अभियान अन्तर्गत व्यक्तिलाई रूपान्तरित गरेर नयाँ जीवन दिनका निम्ति हामीसँग जुन चाबी छ, साँचो छ, त्यो ध्यान, त्यसलाई चाहिँ सबैलाई त्यसमा सुसज्जित गर्ने एउटा अभियान पनि चलाउन खोजिराखेका छु। त्यसमा सबैको सहयोगको निम्ति पनि मैले अपेक्षा गरेको छु। र बुद्ध, मेरो कुरा के हो भने बुद्धले शान्ति शान्ति भनेर शान्तिको उहाँ महान प्रवर्तक, सन्देशवाहक दूत हुनुभएको होइन। त्यसको बुद्ध फेनोमेनन छ। त्यो बुद्ध फेनोमेननलाई नबुझ्ने, पक्राउन प्रयत्न नगर्ने अनि बुद्ध नेपालमा जन्मिया मात्रै भनेर कराएर भएन भनेर मैले सरकार जो शिक्षा दिनुभयो आफैलाई फेर्नको लागि आफैलाई हेर, आफैलाई हेर्न र फेर्नको निम्ति विधि चाहिँ मेडिटेसन हो भने जो दिनुभएको छ त्यसलाई हामीले आत्मसात गर्नु पर्यो, यो अभियानमा लैजानु पर्यो र बुद्धका अरू शिक्षाहरूलाई पनि हामीले आत्मसात गर्नु पर्यो। हाम्रो देशलाई एउटा शान्ति क्षेत्रको घोषणाको ठाउँमा पुर्याउनु पर्यो र सिङ्गो विश्वमा शान्तिको स्थापनाको अभियानमा बुद्धको शिक्षाहरू सहित हामी जोडिन पर्यो। यसको निम्ति यस प्रकारको समारोहले हामी सबैलाई प्रेरित गरोस् र यो त्रिपिटक च्यान्टिङ सेरेमोनी सफल होस् भन्ने शुभकामना दिन चाहन्छु। यहाँ विदेशी मित्रहरू पनि हुनुहुन्छ। I am very much pleased to be here amongst you in this pious ceremony, holy ceremony of Tripitaka chanting ceremony. I would like to welcome you all here, all the monks, all revered personalities, Anis, and all gurus, songs who have participated here from different parts of the world. I hope that you will feel sacred in this pious birthland of Buddha. I hope you will be vibrated more Towards peace and towards liberation. It may add some energy to you, within you, and all our coordinated approach, collaborative approach will augment the process of spreading the teachings of Buddha all over the world and establish peace and transform individuals and human society. Thank you all. सबैलाई मेरो धेरै धेरै धन्यवाद छ।